हेलो एभ्रिवान, सबैजनालाई लाइभ सेयरमा स्वागत छ। आज चाहिँ म दक्षिण कोरियामा पेरिला लिफ यानि कि सिलाम, नेपाली भाषामा सिलाम है त, सिलामको पात कसरी टिपिन्छ, कसरी प्याकिङ गरिन्छ र कसरी बिक्रीको लागि रेडी हुन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। टिकटक ब्लगरमा चाहिँ यहाँ देख्नुहुन्छ हाम्रो साथीहरूले चाहिँ यसको पात पेरिला लिफ टिप्दै हुनुहुन्छ। नराम्रो नराम्रो पातहरूलाई छानेर राम्रो राम्रो पात मात्रै टिप्नुहुन्छ। यसरी नराम्रो दुलो परेको पातहरूलाई चाहिँ छोडेर राम्रो राम्रो पात मात्रै टिप्नुहुन्छ। यसरी पात चाहिँ गनेर अहिले चाहिँ हामीले 20वटा पातको मुठा पार्दैछौँ। यो चाहिँ 10वटा पात र 20वटा पातको मुठा बनाउँछौँ हामी चाहिँ, प्राय सबैतिर यही नै हो। अनि यहाँ गनेर ठिक्क 20वटा पात भएपछि उहाँहरूले चाहिँ यसलाई मुठा बनाएर बोरामा हाल्नुहुन्छ। यसरी हेर्नुहोस् त, साह्रै राम्रो, कति मजाले बनाउनु भएको छ मुठा। यो चाहिँ शरीरलाई एकदम राम्रो भनेर मैले सुनेको छु। यसमा चाहिँ Vitamin A, vitamin C, vitamin A, vitamin C, calcium, iron पाउने भएकाले हड्डी, आँखा र रोग प्रतिरोधात्मक क्षमता पनि यसले राम्रो गर्छ, वृद्धि गर्छ भन्ने मान्यता रहेछ। र बुढेसकालमा यो दिमाग मस्तिष्क पनि राम्रो हुन्छ, किनभने यसमा ओमेगा 3 फ्याटी एसिड र एन्टिअक्सिडेन्ट पनि पाउने भएकोले बिर्सिने रोगहरू पनि हदैसम्म कम भएर जान्छ भनेर चाहिँ सुनेको छु। बाँकी चाहिँ यो मेडिकली चाहिँ मलाई राम्रोसँग थाहा छैन, मैले जानेको त्यति हो। यसरी यो पात चाहिँ टिपेर यहाँ हेर्न सक्नुहुन्छ, धेरैजना हाम्रो साथीहरू हुनुहुन्छ। र यो टिपेर एक डेढ घन्टामा चाहिँ बोरा उहाँहरूको साटी दिएर लगेर चाहिँ प्याकिङ गर्ने गर्छौँ। ल अब बाँकी प्याकिङ कसरी हुन्छ हेर्नुहोस् है त। यो चाहिँ हाम्रो प्याकिङ डिपार्टमेन्ट हो। यहाँ चाहिँ यसरी प्याकिङ हुन्छ। थोरै पानी छर्किने, पानी छर्केपछि यो अलिक लामो समय नै स्टोरमा राख्नुपर्ने भएकोले सुक्खा नहोस् भनेर थोरै पानी छर्किएर यसरी कार्टुनमा देख्न सक्नुहुन्छ, यसरी राख्नुपर्छ। ल यसरी प्याकिङ गरेपछि यो हाम्रो कोल्ड स्टोर हो, स्टक राख्ने कोल्ड स्टोर हो। यो चाहिँ सधैँभरि चिसो भइरहन्छ। यसरी कार्टन चाहिँ स्टक गरेर डेलिभरीको लागि रेडी हुन्छ। र यसरी यो सिलामको पातलाई चाहिँ पेरिला लिफलाई दक्षिण कोरियामा सलाद, खानामा र अनेक यो झोल परिकारहरूमा चाहिँ लगाएर एकदमै धेरै प्रयोग गर्ने गर्छन्। र साथै नेपालमा पनि तपाईँहरू ट्राई गर्न चाहनुहुन्छ भने ट्राई गर्नुहोला, यो खाना मिल्छ है त। थाहा नहुनेहरूको लागि यो नयाँ इन्फर्मेसन पनि हुन्छ। मलाई पनि यहाँ आएपछि मात्र थाहा भएको हो कि यसको पात पनि खान मिल्छ भनेर। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो हजुरहरूलाई लागेका सुझाव कमेन्ट बक्समा लेखिदिनु होला। साथै यस्ता नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो यो लाइभ सेयर च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। म अर्को भिडियो लिएर आउने नै छु। See you in next video. Bye bye.